म न यता न उता बिचमा नै बस्ने मान्छे, म न यता न उता बिचमा नै बस्ने मान्छे, अरे मलाई मन पर्दैन चिप्लो घस्ने मान्छे, अरे मलाई मन पर्दैन चिप्लो घस्ने मान्छे, म न यता न उता बिचमा नै बस्ने मान्छे। नमस्कार एवं साहित्यिक अभिवादन सम्पूर्ण सहयात्री मित्रहरूमा, साहित्यिक सहयात्रीहरूमा। आज पनि म तपाईँहरूकै साहित्यिक सहयात्री सरोज सङ्गम आइपुगेको छु। लामो समयको अन्तरालपछि फेरि रचना वाचनको श्रृङ्खलालाई निरन्तरता दिउँ भनेर अब यो नयाँ सालसँगै फेरि नयाँ केही गर्नुपर्छ भन्ने उत्साहका साथ आजबाट फेरि सिर्जना वाचनको यो श्रृङ्खलालाई निरन्तरता दिनको लागि आइपुगेको छु। आशा अनि विश्वास छ तपाईँहरूले मलाई साथ र सल्लाह सुझाव दिनुहुनेछ। मेरो युट्युब च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर साथ दिन सक्नुहुनेछ र आगामी दिनमा आउने यस्तै साहित्यिक भिडियोहरूलाई सुनेर सुझाव सल्लाह दिन सक्नुहुनेछ। आजको श्रृङ्खलामा मैले बानेश्वर काठमाडौँकी स्रष्टा सर्जक आदरणीय दिजु संजिता देउजाजीको दुई गजल लिएर आइपुगेको छु। उहाँले लेखेर पठाउनुभएका दुई गजल हाल युकेमा हुनुहुन्छ। विदेशमा रहेर पनि गीत, गजल, कविता, रुवाई लगायतका साहित्यिक विधाहरूमा आफ्नो कलम चलाउँदै आउनुभएको छ। उहाँका गजलहरू निकै मिठा हुने गर्छन्। आज पनि मसँग दुईवटा प्रेमिल गजल छन्। आशा अनि विश्वास छ सुनेर साथ दिनुहुनेछ। उहाँको गजल, पहिलो गजल सुरुवात हुन्छ यसरी। उसले हातमा छुन्छ असर मुटुमा हुन्छ, उसले हातमा छुन्छ असर मुटुमा हुन्छ, उसले ओठमा चुम्छ असर मुटुमा हुन्छ, उसले ओठमा चुम्छ असर मुटुमा हुन्छ, उसले हातमा छुन्छ असर मुटुमा हुन्छ। भनिसकेको कुरा हो भमराले फुललाई, भनिसकेको कुरा हो भमराले फुललाई, जब यो कानले सुन्छ असर मुटुमा हुन्छ, जब यो कानले सुन्छ असर मुटुमा हुन्छ, उसले हातमा छुन्छ असर मुटुमा हुन्छ। भेट्छु भन्दा भन्दै छुट्ने बेला हुन्छ, भेट्छु भन्दा भन्दै छुट्ने बेला हुन्छ, भेट्छु भन्दा भन्दै छुट्ने बेला हुन्छ, कस्तो कस्तो हुन्छ असर मुटुमा हुन्छ, कस्तो कस्तो हुन्छ असर मुटुमा हुन्छ, उसले हातमा छुन्छ असर मुटुमा हुन्छ। नछुँदै बात लाग्छ नपिउँदै मात लाग्छ, नछुँदै बात लाग्छ नपिउँदै मात लाग्छ, नछुँदै बात लाग्छ नपिउँदै मात लाग्छ। आँखालाई आँसुले धुन्छ असर मुटुमा हुन्छ, आँखालाई आँसुले धुन्छ असर मुटुमा हुन्छ, उसले हातमा छुन्छ असर मुटुमा हुन्छ, उसले ओठमा चुम्छ असर मुटुमा हुन्छ, उसले ओठमा चुम्छ असर मुटुमा हुन्छ। धन्यवाद। संजिता देउजाजीले लेखेर पठाउनुभएको पहिलो गजल प्रस्तुत गरिदिएको छु। फेरि दोस्रो गजल प्रस्तुत गर्न चाहन्छु क्रमशः। लेख्दै गर तिम्रो पनि माग हुन सक्छ, लेख्दै गर तिम्रो पनि माग हुन सक्छ, हर ओठहरूमा तिम्रै गजलको राग हुन सक्छ, हर ओठहरूमा तिम्रै गजलको राग हुन सक्छ, लेख्दै गर तिम्रो पनि माग हुन सक्छ। उल्टाइ पल्टाइ नहेर त्यसरी मेरा सिरानीहरू, उल्टाइ पल्टाइ नहेर त्यसरी मेरा सिरानीहरू, तिम्रै यादमा रुँदा भनेको दाग हुन सक्छ, तिम्रै यादमा रुँदा भनेको दाग हुन सक्छ, लेख्दै गर तिम्रो पनि माग हुन सक्छ। आँखाबाट आँसु झार्नु अनि एक्लै मुस्कुराउनु, आँखाबाट आँसु झार्नु अनि एक्लै मुस्कुराउनु, आँखाबाट आँसु झार्नु अनि एक्लै मुस्कुराउनु, प्रेमको नाममा अर्को सानो त्याग हुन सक्छ, प्रेमको नाममा अर्को सानो त्याग हुन सक्छ, लेख्दै गर तिम्रो पनि माग हुन सक्छ, हर ओठहरूमा तिम्रै गजलको राग हुन सक्छ। धेरै धेरै गर्दै जाँदा थोरै थोरै बिग्रिरह्यो, धेरै धेरै गर्दै जाँदा थोरै थोरै बिग्रिरह्यो, धेरै धेरै गर्दै जाँदा थोरै थोरै बिग्रिरह्यो। सबै भन्छन् संजिता तेरो अभाग हुन सक्छ, सबै भन्छन् संजिता तेरो अभाग हुन सक्छ।
लेख्दै गर तिम्रो पनि माग हुन सक्छ, हर ओठहरूमा तिम्रै गजलको राग हुन सक्छ, हर ओठहरूमा तिम्रै गजलको राग हुन सक्छ। धन्यवाद। भर्खर मात्र मैले बानेश्वरकी स्रष्टा हाल युकेमा हुनुहुन्छ संजिता देउजा, आदरणीय दिजु संजिता देउजाजीले लेखेर पठाउनुभएका दुई गजलहरू आजको श्रृङ्खलामा प्रस्तुत गरिसकेको छु। यति बेलासम्म मलाई भिडियो हेरेर साथ दिनुहुने, यो वाचन सुनेर साथ दिनुहुने सम्पूर्ण साहित्यिक मनहरूमा, सम्पूर्ण सर्जकहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। र फेरि आगामी दिनमा यस्तै वाचनका भिडियोहरू, साहित्यिक वाचनका भिडियोहरू लिएर तपाईँहरूसमक्ष उपस्थित हुने बाचा गर्दै तपाईँहरूकै साहित्यिक सहयात्री म सरोज सङ्गम बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ पल।